तपाईँ भाइ बहिनीहरूमा पढाइ सँगसँगै अतिरिक्त क्रियाकलापमा पनि तपाईँले भाग लिनुहोस्। नगरपालिकाले त अवसरै दिइरहेको छैन। तपाईँले तालिम लिनु छ, कुन विषय तालिम लिने हो? कम्प्युटर तालिम छ भने नगरपालिकाले पनि तालिम दिइरहेको छ। ल्याङ्ग्वेजको तालिम छ भने हाम्रो चिनिया भाषा, जापानिज भाषा लगायत हामीले तालिम सञ्चालन गरिरहेका छौँ। कुक तालिम लिन चाहन्छ भने कुक तालिमको छ, अनेक जग्गा नाप जाँचको छ, अनेक थुप्रै थुप्रै तालिमहरू नगरपालिकाले सघन रूपमा हामी सञ्चालन गरिरहेका छौँ। यसको अर्थ हो शिक्षालयको सर्टिफिकेट सँगसँगै सिपको सर्टिफिकेट पनि हस्तान्तरण गर्नुपर्छ। ज्ञानले खुवाउने हो, ज्ञान सिपको सर्टिफिकेट हुनुपर्छ। चाहे नेपालमा बसुन् या विदेशमा, जहाँ बसे पनि तपाईँसँगै त्यो सिप पनि साथसाथै जाने भएको हुँदा हाम्रो विद्यालयले पनि यस्तै खालका विभिन्न गतिविधिहरू गर्न सकियोस्। म शुभकामना दिन चाहन्छु। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण मान बिचुक्छेज्यूले 2 दशकभन्दा अगाडि उहाँले भन्नुभयो, यो भक्तपुरमा एक घर एक स्नातक बनाउनु पर्छ। त्यति बेला असम्भव जस्तो थियो। आज घर घरमा इन्जिनियर हामी भेट्छौँ। एउटै परिवार 4जना 5जना इन्जिनियर भेट्छौँ। हरेक घर जस्तो ठाउँमा नर्सहरू भेट्छौँ। बिएएमए पास भएका थुप्रै मान्छेहरू भेट्छौँ। एउटा वडामा 200 भन्दा बढी इन्जिनियर भएको सायद नेपालमा यही वडा। 2000 भन्दा बढी इन्जिनियरहरू, त्यो पनि देशकै उत्कृष्ट इन्जिनियरहरू हाम्रै नगरमा छ। किनभने हामीलाई प्यास लागेर हामीले कुवा खन्यौँ, सारा जनतालाई पानी पिलाउने कोसिस गऱ्यौँ। हामीले भक्तपुरलाई अगाडि बढाउने त्यो सोचले आज देशभरिका विद्यार्थीहरूलाई हामीले दुईवटा इन्जिनियरिङ कलेज मार्फत नगरपालिकाले पढाइरहेका छौँ। ख्वप कलेज मार्फत हामीले पढाइरहेका छौँ। ल कलेज मार्फत नगरपालिकाले ल कलेज सञ्चालन गरेर वकिलहरू तयार गरिरहेका छौँ। नर्सिङ कलेज 7वटा कलेजहरू नगरपालिकाले सञ्चालन गरेर आज देशको शैक्षिक केन्द्रको रूपमा हामीले विकास गरिरहेका छौँ। हामीले त भनिरहेका छौँ, हाम्रा सन्तानहरूलाई अब डाक्टर पढाउन बाँकी छ, तपाईँहरूले स्वीकृति मात्रै दिनुहोस्, सरकारले त्यति मात्रै सहयोग गरे पुग्छ। न तपाईँहरूसँग पैसाको हामी आशा गर्छौँ, न कुनै सम्पत्तिको आशा गर्छौँ। हामी आफ्नै बलबुत्तामा एमबिबिएस पढाउँछौँ, त्यो पनि अरूले जस्तै व्यापार गर्ने हिसाबले होइन, सेवा गर्ने हिसाबले लागत मात्रै उठाउँछौँ। देशकै उत्कृष्ट डाक्टरहरू हामी तयार गर्छौँ भन्दा दशकौँ भइसक्यो, वर्षको कुरा होइन। तर सरकार मानिरहेको छैन, किन हो तपाईँहरूलाई थाहा छ।
So among grade 10, this ACE award from girls I'm going to announce first. This Everest ACE Award is presented to, any guesses? Yes, Sylvia Khadka of grade 10 Pyramid in recognition of her exceptional performance and outstanding achievement across academics, character, and extracurricular excellence. This award honors dedication, consistent effort, and exemplary demonstration of the qualities listed below, which I mentioned earlier. And along with this certificate of excellence, she has gift hamper. It's okay. And it's our honor to have this platform in presence of the Mayor of Bhaktapur Municipality. Now, among boys, any guesses? Just two? Yes, you are right. It's Manogya Jonche. Manogya Jonche from grade 10, Great Wall. Now,